हेलो गुड मर्निङ साथीहरू सबैजनामा। म पनि एकदम सन्चै छु। I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ भन्ने अपेक्षा राख्दैछु। म चाहिँ खाजासाजा खाएर घाँस काट्न हिँडेछु घरदेखि। घर त तपाईँहरूलाई थाहै नै छ, तलनिर देखिहाल्नुभयो। टक्क लगाएर म चाहिँ यतिखेर हामी बल खेल्ने ठाउँमा आइपुगेको छु। अनि यसो हेरेको त पानीले असर गरिरहेछ है, असर गरिरहेछ। यसो उकालोतिर जानु पऱ्यो, उतातिर हेर्न पऱ्यो भनेर आएको त झन् हामी बल खेल्ने ठाउँमा त बिजोग बनाएछन् साथीहरू, बिजोग दुःख गरेर बनाएको ग्राउन्ड त पहिरोले पहिरो खसेछ। हेर्नु साथीहरू, पहिरो हेर्नु सक्नुहुन्छ, पुरै पहिरो खसेछ। यसरी दुःख गरेर त्यसरी खनेर ग्राउन्ड बनाइयो, फेरि पहिरो अब यो सोर्नलाई फेरि पहिरो सोरेर सक्ने हो त। यसो बेला बेला रमाइलो गर्न मन लाग्ने, त्यही भएर यसो बनाएको त झन् के भइदियो अरे यस्तो, पुरै पहिरो गयो त। ल साथीहरू, यो भइहाल्यो, यो अपडेट एउटा अपडेट पाइहालेँ मैले। अब फेरि यसो अब घाँस काट्ने बेलातिर देखाउँला ल। फाइनल्ली म घाँस काट्ने ठाउँमा आइपुगेँ है साथीहरू, आइपुगेँ। म चाहिँ आज डुडेलो काटेर लाँदैछु। तपाईँहरूले के भन्नुहुन्छ पनि थाहा भएन, तर हामी चाहिँ डुडेलो भन्छौँ। यो ठाउँमा चाहिँ चढेर सेट लागेर खसाल्छु पहिला, खसालिसकेपछि मुठा बाँध्छु र फेरि भिडियो बनाउँछु है। भिडियो बनाउँछु अनि बल्ल देखाउँछु। त्यहाँभन्दा अगाडि त अब खिच्न यताउति गर्न गाह्रो हुन्छ क्या, त्यसपछि मात्रै। ल ल साथीहरू, फाइनल्ली मैले घाँस झारिसकेँ है। घाँस झारिसकेपछि म बुटोल्नलाई अलि सम्म ठाउँमा यसो हल्का ठुलो डालाहरू चाहिँ छास्नु पऱ्यो नि त, काट्नु पऱ्यो मसिनो गरेर। मसिनो गरेर काटिसकेपछि यहाँ यति यो अवस्थामा छ। ल म चाहिँ यो घाँस टुक्राएर मुठा बाँधिसकेपछि देखाउँछु अब। ए साथीहरू, फाइनल्ली मैले मुठा चाहिँ पुऱ्याइसकेँ। म पनि यो कन्डिसनमा छु, पसिनै पसिना गर्मीले खाइसक्यो। अब चाहिँ घर जान्छु र अनि आराम हुन्छ, घाँस हाल्छु, यताउति गर्छु, त्यसपछि बेलुकासम्म यताउति रेकर्डिङ गर्छु के के हुन्छ, अनि त्यसपछि अपलोड गर्छु साथीहरू। ल आफ्नो काम कन्टिन्यू गरिसकिरहेको छु। घाँस काटेर नि ल्याइसकेर नि राखिसकेँ। अनि यहाँ झिक्रा धेरै भयो, झिक्रा धेरै भइसकेपछि एक खेप लैसकेँ, एक खेप फेरि बाँधिरहेको छु। अझ दुई तिन खेपमा सक्छु होला। त्यसपछि फेरि दाना पानी हाल्ने, दाना पानी हालिसकेपछि बल्ल खाना खाने काम हुन्छ। ताउ छ जतिपति काम गर्नु चाहिँ गाह्रो। अब चाहिँ तपाईँलाई म यसो आजको मौसमको हालत देखाइदिएँ है त। ल यस्तो छ है, हेर्न सक्नुहुन्छ टक्क लगाएर। यो चाहिँ अब हाम्रो बाख्राखोर, यो छ हालत चाहिँ अहिले। ल ल साथीहरू, फाइनल्ली मैले झिक्रा नि फ्याँकेर सकिहालेँ। अब चाहिँ म दाना पानी लिन जान्छु। दाना पानी राखेर अनि बल्ल आराम गर्ने। अनि आज दिउँसो चाहिँ फेरि मिठो घाँस काट्न पर्छ होला सायद, खाली भयो भने अघिको ठाउँ।
गाउँ बेसी र तिमीलाई नै खोज्दै थियो यो मन, हो गाईलाई चराउने लाली जोबन जान्छ कि हजुर, हो पात बजाउँदै। गाउँ बेसी र तिमीलाई नै खोज्दै थियो यो मन, हो गाईलाई।
ल साथीहरू, अब चाहिँ यी काम अब बेलुका दिन ढलिसक्यो, दिन ढलिसकेपछि म चाहिँ अब बाख्रालाई घाँस पानी हाल्छु। अब तोड्ने बेला भयो, बाख्रा खुवाउने बेला भइसक्यो। भर्खर चाहिँ घाँस हालेर एकछिन त्यहाँभित्र खाना दिँदैछु। म चाहिँ एकछिन बाहिर आराम गरिरहेको छु। नेट टिप्छ, फ्रिली आनन्द बस्ने, चलाउने लाग्छ चिल भएर। यहाँनिर यो घाँस भएर टुसाएर मैले हाल्दैछु भर्खरै। यहाँ चाहिँ एउटा भैँसीको लागि घाँस छुट्टै छ, यो भोलि बिहानको लागि यो फेरि। र साथीहरू, अब चाहिँ म तोराइसकेपछि फेरि घर जान्छु अनि घरको भिडियो है त। ल है साथीहरू, फाइनल्ली म चाहिँ बेलुकाको लागि खाना पकाउँदैछु। खाना चाहिँ मैले टक्क लाएर अर्ग्यानिक तरिकाले दासिसक्नु लागेको छु, दासिसकेको छु अब भन्नु पऱ्यो। यहाँ चाहिँ रोटी छ है, रोटी खाँदा चाहिँ रोटी खाएको, अझ पनि मन नमरेपछि अझ खाँदैछु। खानु त परिगयो, भोक लाग्यो। ल साथीहरू, अब भ्लग आज यहीँ अन्त्य हुन्छ होला, हेर्दै गर्नु होला। भ्लग अब अलि पछि आउँछ कन्टिन्यू। आजभोलि केही समय बिजी बिजी छु म, त्यही भएर